पर्साको सखुवाप्रसौनी गाउँपालिकाको खसुवनियाको वन अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन खोज्दा डिभिजन वन कार्यालय पर्साले उल्टो चुनौतीको सामना गर्नु परेको छ। 60 हेक्टर अर्थात 90 विगाहा हाराहारीमा वनको जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई हटाउन खोज्दा डिभिजन वन कार्यालयलाई 40 वर्षदेखि बस्दै आएका भूमि अधिकार मञ्च तथा स्थानीय तहका प्रतिनिधिहरूले बासको विकल्प नदिई हटाउन नहुने दबाब दिएका छन्। एक रिपोर्ट।
पर्साको सखुवाप्रसौनी गाउँपालिका वडा नम्बर 1 सखुवानिया टोल स्थितका 150 घरधुरी रहेका सुकुम्बासीहरूले आफूहरूको बासको व्यवस्था गरेर मात्रै वनको जग्गा खाली गराउनु पर्ने माग गरेका छन्। उनीहरूले आफूहरूले वन क्षेत्रको अतिक्रमण नभई वनको संरक्षणमा पनि उत्तिकै योगदान पुर्याएको दावी गरेका छन्।
कयौँ दशकदेखि बसिआएका यही ठाउँमा र अहिले एक्कासी आएर जिल्ला डिभिजन वन कार्यालयका प्रमुखज्यूहरू आएर तार काटी लगाउँदै यहाँहरूको जीवनयापन गर्नलाई अप्ठ्यारो विस्थापन गर्न खोजेको, यही कारण हामीहरू दुखी छौँ र यसको लागि विस्थापित हुनु हुँदैन।
कहाँ जाएम, केथी खाएम हमनी के? अब सब कैप्चर कर लेलक, वृक्षारोप देलक आ कहते कहते ना मानलक। ओह दिनवा सब है कहले रहे 4-5 बीघा फील्ड खतरा छोड़ दे, हम उहो ना छोड़ देलक।
अखिल नेपाल सुकुम्बासी संघका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश 2 संयोजक सागर कुशवाहाले लामो समयदेखि बसिरहेका सुकुम्बासीहरूलाई हटाउन नमिल्ने दावी गरे।
एकाएक 81 कसैलाई न थाहा दिकन, कुनैलाई सम्झौता नगरिकन एकैचोटि बस्तीलाई घेरा हालेर वन यो बिरुवाको नाममा त यो घेरा हाल्न पर्दैन नि, पाउँदैन नि। त्यो हिसाबले वन यसलाई संयमन गरेर कुन ठाउँ खाली ठाउँ थुप्रै छन्, त्यो खाली ठाउँमा लगाउनुहोस्। वन पनि जोगाउने हाम्रो नेपाल सरकारको सबै जनताको दायित्व हो, तर हामीहरू पनि तयार छौँ। तर खाली ठाउँमा त्यो थुप्रै ठाउँ खाली ठाउँ त्यहाँ नलाउने र बस्तीलाई लक्षित गरेर यो बिरुवा लाउन तारबार घेरा गरेर बिरुवा लाउने मानसिक वार हो कि होइन?
पत्रकार सम्मेलनमा बोल्दै सखुवाप्रसौनी गाउँपालिकाका अध्यक्ष प्रदीप जैसवालले वन जंगल फडानी रोक्नु सबैको दायित्व भए पनि वन जंगल बचाउने नाममा सुकुम्बासीहरूलाई हटाउन भने नमिल्ने तर्क गरे।
यो तपाईँको 2040 सालदेखि बस्ती आउनुभएका उहाँहरू एउटा भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँहरू। र अहिले नेपाल सरकारले 81 मतलब नेपाल सरकारको वन कार्यालय 81 आएर उहाँहरूलाई डर त्रास देखाइरहेको छ र हटाइरहेको छ। त्यो चाहिँ एकदम एउटा अमान्य कार्य भइरहेको छ। मैले वन कार्यालयमा पनि कतिपल्ट गएर सिडिओ साहब कहाँ गएर तपाईँले यसरी नहटाइदिनुहोस्, यो हामीले बसाएको होइन, यो हामीभन्दा धेरै, हामी चुनाव जित्नुभन्दा धेरै पहिलादेखि उहाँ बस्नुभएको छ, 40 सालदेखि बस्नुभएको छ।
डिभिजन वन कार्यालय पर्साका अधिकृत रेयाज अन्सारीले भने वनको जग्गा अतिक्रमण गरेर मानव बस्ती बढ्दै गएपछि वन जंगल पनि साँघुरिँदै गएको अवस्थामा नेपाल सरकारको निर्देशन अतिक्रमित जग्गामा बसेकाहरूलाई हटाइने प्रश्न पारे।
136 हेक्टर हामीले अतिक्रमण खाली गराएर चाहिँ तारबारसहित वृक्षारोपण गरिसकेका छौँ, जसमध्ये चाहिँ 27 हेक्टर सबैयामा र 60 हेक्टर हामीले चाहिँ भतौडामा, अनि त्यसपछि 25 हेक्टर हामीले बसन्तपुर सब डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ 25 हेक्टर एक ठाउँमा र अर्को सुगीबार मन्दिरनिर चाहिँ 24 हेक्टर गएर 136 हेक्टर खाली गराइसकेका छौँ। र यो आर्थिक वर्षमा चाहिँ हामीले यो 60 हेक्टर जग्गा चाहिँ हामीले खाली गराएर चाहिँ तारबारसहित वृक्षारोपण गर्न लागेको हाम्रो।
डिभिजन वन कार्यालय पर्साले विभिन्न स्थानीय तहहरूमा 136 हेक्टर अतिक्रमित वनको जग्गा खाली गराई वृक्षारोपण समेत गरिसकेको छ। वन कार्यालय मातहतमा रहेको 11,060 हेक्टर क्षेत्रफल वन जंगलको जग्गा मध्ये 382 हेक्टर जग्गा अझै पनि अतिक्रमणको चपेटामा छ। न्यूज 24 का लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।